Hello hello. हाम्रो यो हेलो अल्केनको आज लेक्चर 2 होला है, एकचोटि चेक गर त। हेलो अल्केनको होइन, लेक्चर के होला 2 हो। यस 2 ल ल ल ल। आज त लोड सेडिङ छैन भनेर लेखिरहेको छ एकजनाले। ए भाइ, लोड सेडिङ भएको भए कसरी क्लास हुन्थ्यो? आज लोड सेडिङ भएको भए यो क्लास कसरी हुन्थ्यो भाइ? ल सुन है। सो केटिएममा पनि लोड सेडिङ हुन केटिएममा पनि लोड सेडिङ हुन थाल्यो, बहुत झ्याउ भएको छ अहिले लोड सेडिङ भएर है। सो अब हल्ला नगरौँ, हामी के गरौँ भन्दाखेरि now we are going to start haloalkane chapter. हाम्रो फर्स्ट लेक्चर जस्ट बेसिक मात्र भएको थियो, क्लासिफिकेसन्सहरू भएको थियो जुन चाहिँ तिमीले पहिलेदेखि पढ्या होला। अब सुन, यो हेलो अल्केन पढ्ने बेलामा कतिजना भयौँ भन्दाखेरि ओहो 61 जना, धेरैलाई न्यु इयर लागिसकेको रहेछ। व्हाइट बोर्ड मैले चाहिँ ऊ गराएको छु के अरे टाइप गर्न दिएको छु इनअर्ग्यानिकको है, नोट्सहरू टाइप गरेर गऱ्यो भने बहुत सजिलो, फास्ट फास्ट हुन्छ। 15 दिनमै इनअर्ग्यानिक सकिहाल्छ तिमीहरूको 15 डेजमा। सुन, सो यो रियाक्टिभिटी अर्डर हेर है, रियाक्टिभिटी अर्डर है। The reactivity of alkyl halide, the reactivity of alkyl halide के हुन्छ थाहा छ? RI greater than RBr greater than RCl greater than RF। यो चाहिँ याद गर है। हेलोअल्केन पढ्ने बेलामा this is the reactivity order. Reactivity order के हो भने RI greater than RBr greater than RCl greater than के भने RF। So this is the reactivity order. र यो रियाक्टिभिटी अर्डरको बेसिस के हो, रिजन के हो भन्दाखेरि बन्ड लेन्थ। रिजन के भन बन्ड लेन्थ, रिजन के भन त bond length, bond length. Reason के थाहा छ? Bond length maximum, bond length के भन म्याक्सिमम। सुन न, यो आरआई को बन्ड लेन्थ ठुलो हुन्छ, त्यसपछि कसको हुन्छ थाहा छ? आरबिआर को हुन्छ, त्यसको कसको हुन्छ भने त आरसिएल को हुन्छ, त्यसको कसको हुन्छ भने आरएफ को हुन्छ। सो सबसे बढी स्ट्रङ भनेको आरएफ हो के, त्यही भएर के हुन्छ लेस रियाक्टिभ हुन्छ के। सबसे बढी बन्ड लेन्थ कसको छ भने सबसे बढी बन्ड लेन्थ भनेको आरआई को छ। सो त्यो के हुन्छ इजिली ब्रेक हुन्छ के, इजिली के हुन्छ ब्रेक हुन्छ है। सो एउटा बेसिस चाहिँ यो भयो। अर्को भनेको, अर्को रिजन भनेको बन्ड डिसोसिएसन इनर्जीबाट पनि दिन मिल्छ कि। अर्को रिजन भनेको बन्ड डिसोसिएसन इनर्जी थाहा छ? यो सिआई को बन्ड डिसोसिएसन इनर्जी कति हो? सिआई कार्बन आयोडिनको bond dissociation energy 57.4 kilo calorie per mole हो, 57.4 kilo calorie per mole. त्यस्तै मलाई भन त कार्बन र ब्रोमिनको बन्ड डिसोसिएसन इनर्जी कति हो? 78.5 kilo calorie per mole. Carbon र फ्लोरिनको बन्ड डिसोसिएसन इनर्जी कति थाहा छ? 105.4 किलो क्यालोरी पर मोल हैन। त्यही भएर सिआई भनेको सबसे बढी रियाक्टिभ भएको के, किनभने सिआईले बन्ड के अरे सिआईको बन्डलाई ब्रेक गर्न होइन less amount of energy is required. यहाँसम्म बुझेको छु भने यस गरिहाल। र यो एल्काइल हेलाइड होइन, alkyl halide mainly shows which reaction भन त? न्युक्लियोफिलिक, न्युक्लियोफिलिक के भन? यो के अरे पर्ख्यो है, सिआईको 57.4 भयो अनि सिआईको 57.4 भयो। यो सिबी, यो क्लोरिन छ है, यो सिबिआरको होइन, सिबिआरको 65.9 हुन्छ है, 65.9। अनि कार्बन क्लोरिनको 78.5 र कार्बन फ्लोरिनको 104, 105.4 है। ठिक छ। यो भ्यालु याद गर्नु पर्दैन कि मैले तिमीलाई खालि यो भ्यालु देखाएर के भन्नु खोजिरहेको छु भन्दाखेरि यति अमाउन्ट अफ इनर्जी चाहिन्छ यो बन्डलाई ब्रेक गर्न, यति अमाउन्ट अफ इनर्जी चाहिन्छ यो बन्डलाई ब्रेक गर्न, त्यही भएर यो चाहिँ मोर रियाक्टिभ हो, यो चाहिँ लेस रियाक्टिभ हो भन्नु खोजेँ मैले। थाहा छ यो एल्काइल हेलाइड जुन हुन्छ नि, यो alkyl halide is more reactive than alkane. Alkyl halide is more reactive than alkane because of polarity. यहाँ के हुन्छ डेल्टा नेगेटिभ, यहाँ के हुन्छ delta positive. So this alkyl halide, यो जुन एल्काइल हेलाइड छ नि, एल्काइल हेलाइड के हुन्छ थाहा छ? मोर रियाक्टिभ हुन्छ। Alkyl halide is more reactive than alkane because of के भन पोलारिटी, because of के भन पोलारिटी, because of polarity. ठिक छ। So this is all about general introduction. र एकचोटि तिमीहरू के गर्नु भन्दाखेरि नेमको मोड्युल पनि पढ्नु है, नेमको मोड्युल पनि सर एकचोटि पढ्नु। सबै कुरो त ममा डिपेन्ड भएर भएन नि त, अलिअलि नेमको मोड्युल पनि पढ्नु पऱ्यो नि त तिमीहरूले, हो कि भन त? अरे हो कि होइन? फटाफट भन। अरे हो कि होइन? ल, सो अब हामी डाइरेक्ट कहाँ आउँदैछौँ भन्दा प्रिपरेसन मेथडमा आउँदैछौँ। Now we are coming to preparation method. Direct हामी कहाँ आउने भन त? प्रिपरेसनमा। सो लेख फर्स्टमा by direct halogenation of alkane. फर्स्टमा लेख बाई डाइरेक्ट हेलोजिनेसन। थाहा छ यो रियाक्सन हामी कहाँ पढ्छौँ? डिटेलमा अल्केन पढ्ने बेलामा पढ्छौँ कि। यो खासमा मेन रियाक्सन भनेको अल्केनको हो, तर यहाँ चाहिँ म हल्का फटाफट भनिदिइरहेको छु। By direct halogenation of alkane. Method of प्रिपरेसनमा हामी 8 देखि 9वटा मेथड अफ प्रिपरेसन पढ्छौँ, 8 देखि 9वटा। फर्स्टमा हामी के पढिरहेको छौँ? By direct halogenation of alkane. ल भने यो अल्केन हो किन भन, this is alkane. र यसको मेकानिजम, यो भनेको free radical substitution reaction हो। यसको मेकानिजम हामी कहाँ पढ्छौँ? अल्केन पढ्ने बेलामा डिटेलमा गर्छौँ है। र यो चाहिँ म अल्केन के लिइरहेको छु? एक्सेस अमाउन्टमा लिइरहेको छु। अल्केनलाई मैले रियाक्सन गरेँ क्लोरिनसँग in presence of UV light. रियाक्सनको nature कस्तो हुन्छ भने फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन। र हामीले के पाउँछौँ थाहा छ? आरसिएल प्लस एचसिएल। फेरि भन के पाउने भन? आरसिएल एचसिएल। जस्तो कि मिथेन ल्याउ न, मिथेन ल्याउ अनि Cl2 H new गर, के भन्छ थाहा छ? CH3Cl भन्छ। इथेन ल्याउ न, Br2 H new गर, के भन्छ थाहा छ? CH3 CH2 Br भन्छ के। कति सिम्पल छ ल हेर। By direct halogenation of alkane. ल भने यो रियाक्सन कस्तो रियाक्सन हो भन? Free radical substitution. फेरि भन कस्तो रियाक्सन हो भन? Free radical substitution reaction. र यसको मेकानिजम हामी अल्केनमा पढ्छौँ, यहाँ मेकानिजम गर्दैनौँ। This is free radical. र नेपालको इक्जाममा आउनेवाला पनि छैन क्या डिटेलमा है। खालि यो बुझ क्या, अल्केनलाई मैले हेलोजनसँग रियाक्सन गरेँ in presence of sunlight, UV light. यो रियाक्सनको मेकानिजम के हुन्छ? Free radical substitution reaction. र हामीले के पाउने? हेलो अल्केन। के पाउने भन त? Halo alkane. Second method of preparation by addition of, थाहा छ, by addition of HX on alkene. By addition of HX on alkene. So हेर, यो अल्किन हो, CH2 double bond CH2, यो अल्किन हो। यो अल्किनलाई रियाक्सन गरेर HX सँग, यो रियाक्सन कस्तो रियाक्सन हो भने electrophilic addition reaction, electrophilic addition reaction. ध्यान दिनुहोस् है मेरो कुरो। अल्किनलाई रियाक्सन गर, केसँग रियाक्सन गर भने HX। यो रियाक्सन भने कस्तो रियाक्सन हो भने electrophilic addition reaction, electrophilic addition reaction. र हामीले के पाउने भने CH3 CH2X, CH3 CH2X।
तर यदि तिम्रो अल्किन अनसिमेट्रिकल हो भने, यदि तिम्रो अल्किन अनसिमेट्रिकल हो भने, this is unsymmetrical alkene, unsymmetrical alkene HX। ल भने के लाउने थाहा छ? मार्कोभनिकोभ्स एडिसन। के लाउने भन? मार्कोभनिकोभ्स एडिसन। थाहा छ नि? मार्कोभनिकोभ्स एडिसनमा के हुन्छ? Positive part goes to that carbon which contains more number of hydrogen and negative part goes to that carbon which contains के भन, less number of hydrogen. So यो x लाई यहाँ राखिदिने हो, h लाई यहाँ राखिदिने हो। Very simple. Yes, this is known as very very simple. यसको नाम के हो? Isopropyl chloride, isopropyl chloride, Markovnikov's addition. के भन त? मार्कोभनिकोभ्स एडिसन। तर थाहा छ, यो रियाक्सनमा मेकानिजम, यसो हल्का मेकानिजम हेर्दाखेरि के भन्छ थाहा छ? कार्बोकेटाइन भन्छ नि। एउटा इक्जाम्पल गरेर हेरौँ न, अनि बल्ल फिल आउँछ तिमीलाई। हेर, अनि बल्ल फिल आउँछ। ल हेर, यो कम्पाउन्डलाई हेर। यो कम्पाउन्डमा हामी के गरौँ? एचएक्सको रियाक्सन गरौँ, एचएक्स। अब तिमीलाई सिम्पली मार्कोभनिकोभ्स एडिसन गर्यो भने ल यसको प्रोडक्ट बनाऊ त। यसको प्रोडक्ट बनाऊ। सो पहिला हामीले के गर्छौँ थाहा छ? यो एचएक्स जुन छ नि, एचएक्स ब्रेक हुन्छ एच प्लस र एक्स माइनसमा र एक्स माइनसमा। र हामीले के बनाउने थाहा छ? कार्बोकेटाइन बनाउने हो। र कार्बोकेटाइन बनाउँदाखेरि मोस्ट स्टेबल कार्बोकेटाइन बनाउनु पर्छ है। सो यो एक्सले के गर्नु पर्यो थाहा छ? यहाँ अट्याक गर्छ है, र यहाँ के भन्छ? कार्बोकेटाइन बन्ने भयो। अब के हुन्छ? Methyl shift, sorry sorry, hydride shift. यो hydrogen in the form of hydride यहाँ के गर्छ? सिफ्ट गर्छ के। सो पोजिटिभ चार्ज यहाँ आउँछ। Now this is the most stable carbocation. अब बल्ल हामी के गर्छौँ? यो एक्स माइनसलाई न्युक्लियोफाइललाई यहाँ गएर जोड्ने हो। सो फाइनल प्रोडक्ट के हुन्छ थाहा छ? Final product is this compound. एकाडेमिक धोका हुन्थ्यो है यो क्वेसन फेरि। On the basis of plus two knowledge, on the basis of plus two knowledge, if you want to try this question, then your question answer will be wrong. हेर न, हेलोजन कहाँ गएर अट्याच भयो भने त। बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? So this reaction is known as Markovnikov's addition and it is a type of के भन्छ, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। र यो रियाक्सनमा के हुन्छ? इलेक्ट्रोफाइल के अरे, यो रियाक्सनमा के हुन्छ त भन्दाखेरि फर्स्टमा के भन्छ? कार्बोकेटाइन बन्छ। र कुनै पनि रियाक्सनमा यदि कार्बोकेटाइन फर्स्टमा बनिरहेछ भने, कुनै पनि रियाक्सनमा कार्बोकेटाइन फर्स्टमा बनिरहेछ भने कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ, रिअरेन्जमेन्ट। आफूलाई के गर्छ? पुरा रिअरेन्ज गर्छ क्या, रिअरेन्ज गर्छ होइन। त्यसपछि बल्ल के हुन्छ त? न्युक्लियोफाइलले गएर के गर्ने हो? अट्याक गर्ने हो। ल यो क्वेसनबाट मजा आयो भने यस गरी फटाफट। तर मलाई लाग्दैन कि यति डिटेलमा तिमीलाई सोध्छ होला है। नेपालको जाँचमा यो क्वेसन आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है। ल, मिलन पौडेलले ह्यान्ड रेज गर्यो। So I'm going to unmute Milan Paudel, please. What is your query? You can ask.
Sir, त्यो बनाउँदाखेरि स्टेबल कार्बोकेटाइन चाहिँ चुज गर्ने हो?
हो, जहिले पनि के गर्ने थाहा छ? पहिला तिमीले चाहिँ जुन कार्बोकेटाइन बन्छ बनाऊ होइन, अनि त्यसपछि हेर, त्यो मिथाइल ग्रुपलाई सिफ्ट गरेर अथवा हाइड्राइड ग्रुपलाई सिफ्ट गरेर पहिलाभन्दा मोर स्टेबल बन्न सकिरहेछ भने, पहिलाभन्दा मोर स्टेबल बन्न सकिरहेछ भने मोर स्टेबल बनाउने, अनि त्यसपछि बल्ल के गर्ने? न्युक्लियोफाइललाई गएर जोड्ने हो कि। रोशन पटेललाई मैले अनम्युट गरेँ। तिमीलाई हल्का अलिकता नि मैले एउटा कुरा के देखाएको छु भन्दाखेरि, अब यत्रो वर्षदेखि पढाइरहेको छु होइन, हल्का पनि मेकानिजम अलिक खतरा कुरो पढाइदियो भने क्वेसनका क्वेसन ह्यान्ड रेज हुन थाल्छ कि।
सर।
भन्नुहोस्।
सो ओएमडिएम र त्यो हाइड्रोबोरेसनमा मार्कोनिकभ र मार्कोनिकभ हुन्छ भने।
तर त्यसमा मार्कोनिकभ हुन्छ, तर त्यसमा कार्बोकेटाइन बन्दैन के। मैले यो कुरो भनेको थिएँ अस्ति। त्यो लेक्चर हेर त भाइ।
यस सर। अनि सर, त्यसपछि H2SO4सँग त्यसलाई हाइड्रेसन के के गर्दा त्यहाँ कार्बोकेटाइन बन्छ, त्यहाँ रिएरेन्जमेन्ट हुन्छ।
हो, त्यहाँ हुन्छ। मैले तिनवटा
त्यो चाहिँ मार्कोनिकभ हो, त्यो नि मार्कोनिकभ हो।
त्यो खासमा यस्तो छ कि त्यो यो पनि त यो यसलाई भन्छ एक्सटेन्डेड मार्कोभनिकोभ्स एडिसन के। यो जुन हाम्रो जुन यसमा के अरे, जुन यसमा चाहिँ क्लियर कट कार्बोकेटाइन भन्छ कि। त्यो जुन रियाक्सन छ नि, मार्कोभनिकोभ्स भनेको त युनिभर्सल होइन नि त। मार्कोभनिकोभ्स भनेको
त्यसको डिमेरिट भनेको रिएरेन्जमेन्ट हो सर।
हो, उसको डिमेरिट भनेको रिएरेन्जमेन्ट भइदिन्छ, त्यो चाहिँ डिमेरिट हो के।
ओके सर, बुझेँ।
मार्क तिमीले के बुझ्यौ भन्दाखेरि मार्कोभनिकोभ्स एडिसन भनेको एक लाइनमा के बुझ्यौ भन्दाखेरि negative part goes to that carbon which contains less number of hydrogen and positive part goes to that carbon which contains more number of hydrogen atoms. That's it. अब यदि कुनै रियाक्सनमा कार्बोकेटाइन बनिरहेछ भने अब त्यहाँ रिअरेन्जमेन्ट भइदिन्छ, त्यो केसमा के अरे मार्कोभनिकोभ्स एडिसन फलो गर्दैन क्या, त्यो भन्न खोजेँ मैले।
Yes sir.
ल, र ओएमडिएम रियाक्सनमा होइन कार्बोकेटाइन बन्दै बन्दैन के। सो त्यो चाहिँ होइन तिमी मार्कोभनिकोभ्स एडिसनबाट प्रोडक्ट बनाऊ, अलवेज भ्यालिड हुन्छ कि, because in that particular reaction carbocation बन्दैन कि।
ओके।
ल, कार्बोकेटाइन एउटा लेखिरहेको छ, कार्बोकेटाइन बनेगा, रिअरेन्जमेन्ट हो जाएगा। सो कार्बोकेटाइन बन्यो भने अलवेज के हुन्छ? रिअरेन्जमेन्ट। कार्बोकेटाइन बन्यो भने अलवेज के हुन्छ भने रिअरेन्जमेन्ट। कार्बोकेटाइन बन्यो भने अलवेज के हुन्छ? रिअरेन्जमेन्ट। कार्बोकेटाइन बन्यो भने के हुन्छ भने रिअरेन्जमेन्ट। यो स्पेसल प्रोपर्टी हो, this is the special property. ल, सो यहाँसम्म बुझेको छौ? अब हेर न, यो रियाक्सन त यतिचोटि रिपिट हुन्छ नि। अब यही रियाक्सन पछि हामीले हाइड्रोकार्बन पढ्नेलाई फेरि आउँछ यो रियाक्सन। पछि जब हामी हाइड्रोकार्बन पढ्छौँ नि फेरि आउँछ यो रियाक्सन है। सो फर्स्ट रियाक्सन सक्यो, सेकेन्ड रियाक्सन सक्यो, now let's go to third reaction. अब हामी कहाँ जाँदैछौँ? थर्ड रियाक्सनमा जाँदैछौँ। ल, थर्ड रियाक्सन स्क्रिनसट लिइहाल्यो सबैजना। थर्ड रियाक्सन भनेको हामीले पढिसकेका छौँ, reaction of alcohol by the action of के अरे हाइड्रोजन हेलाइड अन एल्कोहल है। सुन, कुनै पनि एल्कोहललाई हामीले पढिसकेका छौँ नि, यो एल्कोहल हो, यो एल्कोहललाई रियाक्सन गरेर एचएक्ससँग, एचएक्स एल्कोहललाई रियाक्सन गरेर केसँग भने एचएक्ससँग, एल्कोहललाई रियाक्सन गरेर केसँग भने त HX. Alcohol when reacted with HX, थाहा छ नि के के नाटक हुन्छ भन त। पहिला के हुन्छ यो एल्कोहलको के हुन्छ? प्रोटोनेसन। पहिला यो एल्कोहलको के हुन्छ भने प्रोटोनेसन, प्रोटोनेसन ROH2 positive, ROH2 positive, पानी यहाँबाट भाग्छ, के भन्छ थाहा छ? कार्बोकेटाइन बन्छ। कार्बोकेटाइन के हुन्छ? रिअरेन्ज हुन्छ। कार्बोकेटाइन के हुन्छ? रिअरेन्ज हुन्छ। नेक्स्ट स्टेबल कार्बोकेटाइन बन्यो, अनि बल्ल अब यो न्युक्लियोफाइल एक्स माइनसले के गर्छ? अट्याक गर्ने हो। थाहा छ यो रियाक्सन हामीले पढिसकेका छौँ नि, याद छ? केही त बोल न, हो कि होइन? या त हो होला या त होइन होला, केही त भन्नु त पर्यो नि। र यो रियाक्सन भनेको कस्तो रियाक्सन थाहा छ? It is an example of nucleophilic substitution reaction. Nucleophilic substitution reaction है, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। यसमा केही इम्पोर्टेन्ट पोइन्टहरू छ है। मलाई भन, यो रियाक्सनमा होइन के भन्छ भने यो रियाक्सनमा कुनै पनि एल्कोहललाई, ध्यान दिएर सुन है सबैजना है, कुनै पनि एल्कोहललाई एचएक्ससँग रियाक्सन गर्यो भने, कुनै पनि एल्कोहललाई एचएक्ससँग रियाक्सन गर्यो भने, कुनै पनि एल्कोहललाई एचएक्ससँग रियाक्सन गर्यो भने हामीले के पाउँछौँ थाहा छ? कार्बोकेटाइन इन्टरमिडिएट। त्यसपछि न्युक्लियोफाइल एट्याक गर्छ, हामीले के पाउने? हेलोअल्केन। यो रियाक्सनमा होइन what is the use of ZnCl2? हामी यहाँ ZnCl2 पनि युज गर्छौँ। ल भन त, ZnCl2 को काम के मैले भनेको थिएँ होला। What is the use of ZnCl2? वाटरलाई के गर्छ? एब्जर्ब गर्छ, पानी एब्जर्ब गर्छ। यस, सो that reaction के हुन्छ? फरवर्डतिर के हुन्छ? सिफ्ट हुन्छ र good yield of halide is obtained. Good yield of halide is obtained. बुझिरहेछौ? ल मलाई भन, रियाक्टिभिटी अफ एल्कोहल, यो एल्कोहललाई मैले एचएक्ससँग रियाक्सन गरेँ र यो एचएक्समा फरक फरक लिइरहेको छु है, म यो एचएक्स फरक फरक लिइरहेको छु, म एचआई लिइरहेको छु, अरे एकैचोटि 10-15 जनाको गयो यार, एचआई लिइरहेको छु, एचबिआर लिइरहेको छु, एचसिएल लिइरहेको छु। ल भन, यो एल्कोहल मैले फिक्स गरिदिएँ, एल्कोहल मैले फिक्स गरिदिएँ, एल्कोहल मैले फिक्स गरिदिएँ र यो एचएक्स मैले फरक फरक लिइरहेको छु। कुन केसमा एकदम बढी रियाक्टिभ हुन्छ भन त? कुन केसमा एकदम बढी रियाक्टिभ हुन्छ? कुन केसमा एकदमै बढी रियाक्टिभ हुन्छ? थाहा छ? यसको आन्सर हुन्छ एचआई। सो एचआईलाई होइन, यो एचआईलाई एल्कोहलसँग रियाक्सन गर्दाखेरि, यो एल्कोहल होइन एचआईलाई एल्कोहलसँग रियाक्सन गर्दाखेरि सबै एल्कोहलसँग रियाक्सन गर्छ क्या, 1 डिग्रीसँग पनि गर्छ, 2 डिग्रीसँग गर्छ, 3 डिग्री सबैसँग गर्छ क्या। And there is no need of ZnCl2। यति रियाक्टिभ हुन्छ नि होइन, रियाक्सन एकदम फास्ट हुन्छ है। So there is no need of ZnCl2। ZnCl2 खासै लिइराख्नु पर्दैन के, ZnCl2 हामी खासै लिँदैनौँ। तर यो एचसिएललाई होइन 1 डिग्री एल्कोहलसँग रियाक्सन गर, 1 डिग्री एल्कोहल। अब यो पनि लेस रियाक्टिभ, 1 डिग्री एल्कोहल पनि के हो भने लेस रियाक्टिभ। त्यस्तो बेला हामी के युज गर्छौँ? ZnCl2, ZnCl2 हामी लिन्छौँ कि। यदि तिमीले ZnCl2 लिएनौ भने, जस्तो कि मैले यो 1 डिग्री एल्कोहल लिएँ है, this is 1 degree alcohol, अनि मैले HCl सँग रियाक्सन गरेँ र यदि मैले ZnCl2 लिइरहेको छैन भने हामी के भन्छौँ? रियाक्सन हुँदैन, there is no reaction, reaction हुँदैन। नर्मल कन्डिसनमा है, यो प्राइमरी एल्कोहल छ है तिमीसँग है, this is primary alcohol. Primary एल्कोहललाई मैले रियाक्सन गरेँ HCl सँग, हामी के भन्छौँ भने नो रियाक्सन। र मैले तिमीलाई भनिदिएको थिएँ होला, ZnCl2 plus HCl, ZnCl2 plus HCl is called Lucas reagent. Alcohol gives turbidity with Lucas reagent. के अरे, alcohol gives turbidity with Lucas reagent. अनि मैले सब टाइमिङहरू पनि भनिदिएको थिएँ, याद छ होला टाइमिङहरू। के यो रियाक्सनको डिटेलमा गरिराख्नुपर्छ र? मलाई त लाग्दैन गर्नुपर्छ भनेर। पर्छ र? फटाफट भन। हामीले गरिसकेका छौँ, we have already done this type of question है। र अर्को कुरो सुन है, तिमीलाई कहिले काहीँ क्वेसन यसरी सोध्छ है, यो पनि बुझिराख, अहिले नै बुझिराख है। तिमीलाई कहिले काहीँ क्वेसन यसरी सोध्छ होइन, मलाई भने यो एल्कोहललाई मैले एचआईसँग रियाक्सन गरेँ, एचआईसँग रियाक्सन गरेँ र मैले के गरेँ, यो एल्कोहललाई एचआईसँग रियाक्सन गरेँ। ध्यान दिए सुन है सबैजना, यो एल्कोहललाई मैले एचआईसँग रियाक्सन गरेँ। Which alcohol is more reactive with HI? कुन चाहिँ एल्कोहल मोर रियाक्टिभ होला भन त? Which alcohol is more reactive with HI? CH3 CH2 CH2 OH लाई एचआईसँग रियाक्सन गरेँ अनि CH3 CH2 CH first कि second? Which alcohol is more reactive, first वाला कि सेकेन्ड वाला? Which alcohol is more reactive with HI? कुन चाहिँ एल्कोहल मोर रियाक्टिभ हो, फर्स्ट वाला कि सेकेन्ड वाला? ईश्वर तिवारीलाई मैले अनम्युट गरेँ।
हजुर सर।
मलाई के होला आन्सर यसको?
सेकेन्ड वाला।
सेकेन्ड वाला किन?
2 डिग्री अल्कोहल छ नि त, त्यही भएर।
कहाँ 2 डिग्री अल्कोहल रे केटा रे, रे केटा रे, यो पनि त 1 डिग्री हो नि रे। कहाँ 2 डिग्री हो? 1 2 डिग्री भनेको त 2 डिग्री अल्कोहल भने 2 डिग्री कार्बनसँग अट्याच हुनु परेन? बोथ are 1 degree, दुइटै 1 डिग्री हो। मैले अक्रिसा पाठकलाई अनम्युट गरेँ। अक्रिसा पाठक।
हजुर सर।
कुन चाहिँ बढी रियाक्टिभ होला?
मैले पनि फर्स्टमा त सेकेन्ड सोचेको थिएँ, तर त्यहाँ प्राइमेरी नै रहेछ सेकेन्ड पनि।
ल भयो, छोडिदियो। अमिषा खनाललाई अनम्युट गरेँ।
Hello sir.
को हो?
हेलो, अमिषा।
ल भन, के चाहिँ आन्सर हो भन त?
सेकेन्ड।
किन?
रिअरेन्ज भएर 3 डिग्री कार्बोकेटाइन बन्छ।
अरू कोही छ जसलाई भन्न मन लाग्छ? समीक्षा पाण्ड्या, हार्दिक पाण्ड्या।
हजुर।
के हो आन्सर यसको? के होला आन्सर? के लागिरहेको छ? कुकुर पनि भुकिरहेको छ पछाडि यार। हजुर?
सेकेन्ड।
पछाडि कुकुर पनि भुकिरहेको यार, के हो यस्तो? ल, केशव कुमार झाले मलाई अनम्युट गरे। केशव। अरे कता गयो? सुन, ध्यान दिई सुन, मैले के भन्नु खोजिरहेको छु। रुबिन आएन आज? उत्साह मुल्मीलाई अनम्युट गरे। उत्साह मुल्मी फ्रम विराटनगर अर्निको कलेज।
हजुर सर।
भन्नुहोस् त, के होला आन्सर यसको? 1 होला कि 2 होला?
सर, दुइटैमा तर्क छ। फर्स्टमा कम नम्बर अफ कार्बन छ, बढी रियाक्टिभ हुन सक्छ। सेकेन्डमा 3 डिग्री कार्बोक्याटायन भन्छ। कन्फ्युज।
कहाँ भन्छ? कहाँ 3 डिग्री कार्बन? सुन, ध्यान दिएर सुन, यही त कुरो सिकाउनु खोजिरहेको छु। No, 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 no. थाहा छ, कहिले जहिले पनि तिमीलाई रियाक्टिभिटी, कुनै पनि कम्पाउन्डको रियाक्टिभिटी सोध्यो भने पहिला के गरेर कार्बोक्याटायन बनाइहाल। ल, यो ओएच हटाउने, कार्बोक्याटायन बनाउने, यही हो। ओएच हटाउने, कार्बोक्याटायन बनाउने, यो बन्यो। मलाई भन, फर्स्ट कम्पाउन्डमा एल्फा एच कतिवटा? फर्स्ट कम्पाउन्डमा एल्फा एच कतिवटा? यो पोजिटिभ चार्ज भयो, यो एल्फा, दुईटा alpha H, 2 alpha H. Second compound alpha H कतिवटा?
1।
1, यस। थाहा छ, जहिले पनि तिमीले रियाक्टिभिटी चेक गर्दाखेरि जुन फर्स्ट फर्म कार्बोक्याटायन हुन्छ नि, त्यहाँबाट चेक गर्ने हो कि रिअरेन्ज गरेर चेक गर्ने होइन। प्रोडक्ट बनाउँदाखेरि हामी के गर्छौँ? रिअरेन्ज गर्छौँ, अनि बल्ल हामीले के गर्ने? प्रोडक्ट बनाउने हो। प्रोडक्ट बनाउँदाखेरि ध्यान दिए सुन, प्रोडक्ट बनाउँदाखेरि हामी पहिला के गर्छौँ? रिअरेन्ज गर्छौँ। प्रोडक्ट बनाउँदाखेरि पहिला हामी के गर्छौँ? रिअरेन्ज गर्ने हो अनि डिल गर्ने हो। तर रियाक्टिभिटी चेक गर्दाखेरि फर्स्टमा जुन कार्बोकेटाइन बन्छ नि, त्यहीँबाट रियाक्टिभिटी चेक गर्ने हो कि। सो तिमीले के देखिरहेको छौ? फर्स्टबाट बनेको कार्बोकेटाइन के रहेछ? More stable because 2 alpha H, 2 alpha H। र सेकेन्डबाट बनेको carbocation is less stable because there is one alpha H, एउटा अल्फा एच छ नि त, माथि दुईटा। So this is more stable. यदि कार्बोकेटाइन मोर स्टेबल, मैले भनेको थिएँ नि, रियाक्टिभिटी अफ एल्कोहल, रियाक्टिभिटी याद छ? Reactivity of alcohol directly proportional to stability of carbocation. So stable the carbocation, corresponding alcohol के हुन्छ? More reactive. र यो कुरोमा आजभन्दा धेरै वर्ष पहिला, 4-5 वर्ष पहिला होइन, एकजना टिचरसँग नेममा मेरो डिस्कसन पनि भएको थियो कि। म चाहिँ यो भन्थेँ, उहाँले चाहिँ के गर्नुहुन्थ्यो? रिअरेन्ज गरेर गर्नुहुन्थ्यो कि होइन, रिअरेन्ज गर्ने भने बल्ल रियाक्टिभिटी हेर्ने। मैले भने यस्तो हुँदैन। उहाँले होइन, यस्तै हुन्छ। उहाँले पढाउनु पनि भएको थियो स्टुडेन्टहरूलाई होइन। त्यो नोट पनि मसँग छ, पढाएको नोट पनि मैले फोटो खिचेर राखेको छु कि। अहिले 1-2 वर्षदेखि उहाँले पनि कसरी पढाइराख्नु भएको छ भन्दाखेरि रिअरेन्ज गरेर हेर्ने होइन, रिअरेन्ज गरेर हेर्ने होइन, पहिला नै हेर्ने भनेर भनिराख्नु भएको छ कि। बुझिरहेको छौ नि? यस्तो हुन्छ कि कुराकानी। तर मैले उहाँलाई कहिले पनि भनिनँ यो कुरो के कि तपाईँले फेरि त यस्तै पढाउनु भयो त, के भन्न जानुभयो, के भन्नु? नलेज भनेको त संसार हो नि यार, सबैलाई सबै कुरा कहाँ आउँछ यार? कसैलाई, मलाई पनि धेरै कुरा नआउन सक्छ होला होइन, तर उहाँले चाहिँ कुरा पुरै जिद्दी लाउनु भएको थियो, होइन यही हो, यही हो, यही हो। सो ध्यान दिन्छु न, मैले के भन्न खोजिरहेको छु है। प्रोडक्ट बनाउँदाखेरि के गर्ने भन? प्रोडक्ट बनाउँदाखेरि के गर्ने फेरि भन? प्रोडक्ट बनाउँदाखेरि के गर्ने भन? रिअरेन्ज गरेर बनाउने हो, रिअरेन्ज गरेर बनाउने हो। तर रियाक्टिभिटी चेक गर्दाखेरि फर्स्ट फर्म कार्बोकेटाइनबाट चेक गर्ने हो, फर्स्ट फर्म कार्बोकेटाइनबाट चेक गर्ने हो। ठिक छ भने यस गरिहाल फटाफट। सो जस्तो कि तिमीलाई होइन, तिमीलाई कसैले क्वेसन यो सोध्यो है, यसको आन्सर के होला? What is the product of this? यसको प्रोडक्ट बनाऊ भन्यो भने यसलाई मैले एचआईसँग रियाक्सन गरेँ। ल, फर्स्ट स्टेप के भन? यो ओएच हटा, कार्बोकेटाइन बना। अब रिअरेन्जमेन्ट गर, यो हाइड्राइड सिफ्ट हुन्छ, यहाँबाट हाइड्राइड सिफ्ट हुन्छ। अनि के भन्छ हेर त? CH3C। सुन है, यो प्रिपरेसनको म क्वाड भोलि लिन्छु, मतलब यसपछिको क्लासमा लिन्छु है क्वाड, बहुत मजा आउँछ कि। अनि त्यसपछि हामी के गर्छौँ? यो I minus, I माइनसले के गर्ने? यहाँ जोड दिने हो कि। र आई माइनसले यहाँ जोड्यो भने के हुन्छ र? CH3C CH3 CH3, यहाँ के आउँछ? आयोडिन। ठिक छ, यहाँ हेर त फटाफट फटाफट। केही त भनौँ, हो कि होइन? ल, सब हामी आउँछौँ, नेक्स्ट रियाक्सनमा आउँछौँ। By reaction with thionyl chloride. थाहा छ के आउने? थाहा छ? बाई रियाक्सन विथ के भन? Thionyl chloride. Thionyl chloride भनेको SOCl2। के भन त? SOCl2। And this process is known as Darzens process. यो मैले पढाइसकेको छु, हो कि याद छ? यो मैले रियाक्सन्स पढाइसकेको छु, एकचोटि फेरि लेखिहाल। मैले यसरी बनाइ सिकाएको थिएँ नि, यो ROH SOCl2लाई यसरी गर न, S double bond O Cl Cl, this is SOCl2 and this is the best method also. So यहाँबाट हामीले के पाउँछौँ भने HCl पाउने हो, यहाँबाट हामी के पाउँछौँ? RCl पाउने हो, र यहाँबाट हामी के पाउने थाहा छ? SO2 पाउने हो। यहाँबाट हामीले के पाउने भने SO2। So the answer of this question is RCl HCl SO2, RCl HCl SO2। Soon, ROH plus SOCl2 होइन, इन प्रेजेन्स अफ के थाहा छ? पिरिडिन, पिरिडिन बेस। के भन्छ थाहा छ? RCl plus SO2 plus HCl। थाहा छ यो मेथडबाट होइन, यो मेथडबाट RBR plus RI बनाउन मिल्दैन के। मलाई भन, यो मेथडबाट RBR र RI किन बनाउन मिल्दैन? Because किन भन? Because यो SOBr2 जुन छ नि, SOBr2 भयो, SOI2 भयो, SOBr2 र SOI2 के हो थाहा छ? लेस स्टेबल हो। SOBr2 र SOI2 भनेको के हो थाहा छ? लेस स्टेबल हो। निलेश यादव, निलेश।
हजुर सर।
तिमीले आजबाट जोइन गरे होइन?
हजुर।
ल, पहिलाको ब्याक लेक्चर्सहरू हेर है।
हस्।
ल, सो यसरी ध्यान दिएर सुने, सबैजना सुन है। अब यो रियाक्सनबाट होइन हामीले चाहिँ के अरे RBR र RI निकाल्न मिल्दैन, because अमिषा भण्डारी लेखिरहेको छ SOBr2 is unstable. Yes, SOBr2 र SOI2 के भन अनस्टेबल हो क्या, त्यही भएर बनाउनु मिल्दैन। एक यति हो, योभन्दा बढी पढ्नै पर्दैन, योभन्दा बढी हामीले पढ्नै पर्दैन। अब सुन, अर्को रियाक्सन हुन्छ हेलोजन एक्सचेन्ज मेथड। अर्को रियाक्सन के हुन्छ थाहा छ? Halogen exchange method हुन्छ है। Now the next reaction is halogen exchange method. अब सुन, हेलोजन एक्सचेन्ज मेथड जस्तो कि सबैजना हेर है, यो आरसिएल भयो और आरबिआर भयो, आरसिएल आरबिआर लाई रियाक्सन गर पोटासियम आयोडाइडसँग। आरसिएल आरबिआर लाई potassium iodide in presence of के थाहा छ? इन प्रेजेन्स अफ के भन एसिटोन। फेरि भन इन प्रेजेन्स अफ के भन एसिटोन, हामीले एसिटोन लिनुपर्छ। इन प्रेजेन्स अफ के भन एसिटोन, फेरि भन इन प्रेजेन्स अफ के भन एसिटोन, इन प्रेजेन्स अफ के भन एसिटोन, फेरि भन इन प्रेजेन्स अफ के भन acetone, in presence of acetone हैन, इन प्रेजेन्स अफ के भन एसिटोन। र हामीले के पाउँछौँ थाहा छ? हामीले के पाउने आरआई, आरआई, यहाँबाट हामीले के पाउँछौँ आरआई। र तिमीले होइन, तिमीले यदि तिमीले आरसिएल लिइरहेछौ भने के पाउने हो? केसिएल पाउने हो। यदि तिमीले के अरे आरबिआर लिइरहेछौ भने के पाउने भने केबिआर पाउने हो। यो रियाक्सनको नाम के हो? Finkelstein reaction. This reaction is known as के भन Finkelstein reaction. This is a convenient method to prepare alkyl iodide. This is a very convenient method to prepare alkyl iodide. थाहा छ डाइरेक्ट हेलोजिनेसनबाट, सुन, डाइरेक्ट हेलोजिनेसन प्रोसेसबाट एल्काइल आयोडाइड बनाउन मिल्दैन। अल्केनलाई हेलोजिनेसन गरेर एल्काइल आयोडाइड बनाउन मिल्दैन, किनभने जुन बनेको कम्पाउन्ड एचआई हुन्छ नि, एचआईले फेरि के गर्छ, रियाक्सनलाई के गरिदिन्छ, रिभर्सिबल गरिदिन्छ कि। सो आरआई बनाउनु पर्यो भने यो बेस्ट मेथड मानिन्छ कि, हेलोजन एक्सचेन्ज मेथड भन्छ। हेलोजन के भयो त एक्सचेन्ज भयो कि। So this reaction is called Finkelstein reaction. Only iodides can be obtained by this reaction by displacing chlorine and bromine. यो रियाक्सनबाट हामीले के गर्छौँ? एल्काइल आयोडाइड बनाउँछौँ। र रियाक्सनको नाम के थाहा छ? Finkelstein reaction. Finkelstein reaction. Finkelstein reaction. यो यतापट्टि हामीले पढ्नै पर्दैन यसको, we are not going to do the mechanism. थाहा छ यो रियाक्सन SN2 हुन्छ, त्यसको मेकानिजम हामी गइराख्नु पर्दैन के, because not necessary for us, not necessary for us है। ल, सो हेलोजन एक्सचेन्ज मेथडमा एउटा चाहिँ फिङ्कलस्टिन भयो, यो फर्स्ट भयो। अर्को सेकेन्ड के हुन्छ थाहा छ? सेकेन्ड रियाक्सन के हो थाहा छ? स्वार्ट्स रियाक्सन भन्छ। सेकेन्ड रियाक्सनको नाम के थाहा छ? Swarts reaction. So यहाँ पनि हामी के लिन्छौँ थाहा छ? You can take, यहाँबाट हामी के लिन्छौँ? एल्काइल क्लोराइड अर एल्काइल ब्रोमाइडलाई रियाक्सन के केसँग गर्ने हो त भन्नु त? रियाक्सन केसँग गर्ने हो? You can do reaction with AgF, you can do reaction with HgF2 or Hg2F2 हैन, जे लिए नि भयो, HgF2 लिए नि हुन्छ, Hg2F2 लिए नि हुन्छ हैन। र you can take SbF3, SbF3। Tell me, यहाँबाट हामीले के पाउने भन्दा RF, RF, RF पाउने हो। के पाउने भने RF, फेरि भने के पाउने भने RF। And this reaction is known as Swarts reaction. यो रियाक्सनको नाम के भन? Swarts reaction. र यो जुन छ नि हेलोजन एक्सचेन्ज मेथड, यो पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। एउटा न्युक्लियोफाइललाई अर्को न्युक्लियोफाइलले के गरिरहेछ? सब्स्टिट्युट गरिरहेछ। So it is also an example of nucleophilic substitution reaction. र यो रियाक्सनबाट हामीले के बनाउँछौँ थाहा छ? आरआई बनाउँछौँ। हेलोजन एक्सचेन्ज मेथडबाट हामीले के बनाउँछौँ? आरआई बनाउँछौँ बाई फिङ्कलस्टिन रियाक्सन होइन। र यो रियाक्सनबाट हामीले के बनाउँछौँ थाहा छ? आरएफ बनाउँछौँ। आरएफ बाई के भन? Swarts reaction. Vidur मिश्रालाई म अनम्युट गरेँ। ल विदुर भन्नुहोस्।
Hello sir.
भन।
यसमा हेलाइड एक्सचेन्ज मेथडमा एसिटोन किन युज गरेको छ?
यो हो, एसिटोन किन युज गरे भन्दाखेरि यसको पछाडि रिजन छ क्या। यो खासमा अघि भनेको थिएँ नि, SN2 रियाक्सन्सहरू हुँदाखेरि जहिले पनि नन के अरे पोलर एप्रोटिक सल्भेन्ट युज गर्नुपर्छ के। यसको पछाडि पनि रिजन छ है। अब पिरिडिन युज गर्यो भने मेकानिजम फरक भइदिन्छ, एसिटोन युज गर्नु मेकानिजम फरक भइदिन्छ कि। एसिटोन भनेको पोलर एप्रोटिक सल्भेन्ट हो कि। सो यो यसको चाहिँ हामीले जुन पढिरहेको छौँ नि, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको SN2 mechanism हो कि। तर मेकानिजम डिटेलमा नगइकन होइन, हामी चाहिँ यो डाइरेक्ट यो एक लाइन यो रियाक्सन याद गर्ने हो कि।
अब मेकानिजम चाहिन्छ भने म SN2 पढाउने बेलामा त्यसलाई भनिदिन्छु यसको मेकानिजम, तर not necessary है। त्यो एसिटोन हामीले किन युज गरेको भन्ने कुरो नि त्यो बेला पनि भनिदिउँला है तिमीलाई डिटेलमा। ल।
हुन्छ सर।
तर हामीले सम्झिराख्नु पर्दैन कि, किनभने हामीलाई धेरै कुरो सम्झिनु पर्ने हुन्छ होइन। अनि सो मलाई लाग्छ तिमीले एक लाइन याद गर न, किन 10 दिनपछि तिमीले एक लाइन रियाक्सनै भुल्छौ कि। के याद गर भन्दाखेरि हेलोजन एक्सचेन्ज मेथड भनेको, हेलोजन एक्सचेन्ज मेथड सुन, हेलोजन एक्सचेन्ज मेथड भनेको कस्तो मेथड भन्दाखेरि जुन नर्मल तरिकाबाट हेलोजन बनाउनु मिल्दैन, जस्तो कि RCl by direct halogenation of अल्किनबाट बनाउनु मिल्छ कि, RBr by direct halogenation of अल्किनबाट बनाउनु मिल्छ कि, तर आरएफ र आरसी आरआई त बनाउनु मिल्दैन। सो त्यसको लागि हामी के गर्छौँ, यो नाटक गर्छौँ। हेलोजन एक्सचेन्ज मेथड भनेको यो नर्मल हेलो अल्केन भनेको आरसिएल आरबिएल जुन चाहिँ नर्मल तरिकाबाट बनाउनु मिलिहाल्छ by direct halogenation of alkane, त्योबाट बनाउने। अनि त्यसपछि केआई एसिटोन याद गर है, यो केआई एसिटोन।
अनि त्यसमा चाहिँ sir strong oxidizing agent use गरेपछि
केमा? तर त्यो गाह्रो भयो नि त तिमीलाई।
त्यो
मतलब मैले भनेको आरसिएल बनाउन त सजिलो भयो होइन, तिमीले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्यो भने त्यो बनाउन त मिल्छ, त्यसले एब्जर्ब गरिदिन्छ एचआईलाई होइन, तर गाह्रो त गाह्रो भयो नि,
हजुर। ए हुन्छ।
अलिक कम्पेरिटिभली गाह्रो भयो नि त। सो तिमीले के गर, आरसिएल बनाऊ, आरसिएल बनाइसकेपछि केआई एसिटोनसँग रियाक्सन गरेर आरआई बनिहाल्छ। त्यो रियाक्सनको नाम के हो? Finkelstein reaction. RCl RBr AgF, AgF or HgF2 RF भन्छ। यो रियाक्सनको नाम के भन्छ? Swarts reaction. यति सम्झेपछि हाम्रो नेपालको एक्जामको लागि मोर देन सफिसियन्ट हो। तिमीले यो रियाक्सन के प्लस टूमा पढाएको थियौ?
हुन्छ सर।
प्लस टूमा पढाएको थियौ हेलोजन एक्सचेन्ज मेथड?
होइन।
छैन होला, मलाई पक्कै छैन होला यो हेलोजन एक्सचेन्ज मेथड तिमीहरूको प्लस टूमा पक्कै। मलाई लाग्छ यो हेलो अल्केन पढ्ने बेलामा तिमीले प्लस टूमा पढ्ने भनेको त्यो 4-5वटा रियाक्सन पढ्यो होला प्रिपरेसनमा। एउटा पढेको होला तिमीहरूले अल्केनबाट बाई मार्कोभनिकोभ्स एडिसन, एउटा त्यो पढ्यो होला। अर्को पढेको होला तिमीले प्रिपरेसनमा reaction of alcohol with PCl5, PCl3, SOCl2हरू पढ्यो होला, त्यो पढ्यो होला।
अनि सर त्यसमा चाहिँ यो हेलोजिनेसनमा चाहिँ कतिवटा प्रोडक्ट फर्म हुन्छ?
त्यो मैले तिमीलाई के भनेको थिएँ, त्यो यो मैले मेकानिजम पढाएको छैन होइन, त्यो म तिमीलाई पढाउँछु तब अल्केन पढाउँदाखेरि त्यहाँ मेकानिजम डिटेलमा आउँछ नि त, त्यहाँ पढाउँछु कि।
हजुर।
यो त रियाक्सन एक लाइन भएको कारणले मैले लेखाइदिएँ मात्रै हो कि।
हुन्छ।
That reaction is actually reaction of alkane, chemical properties of अल्केनमा detail पढ्छ। जसो कि हामीले यहाँ चाहिँ chemical properties of halo alkane पढ्ने बेलामा न्युक्लियोफिलिक सब्स्टिट्युसन पढ्छौँ डिटेलमा, SN1 SN2 भनेको के हो, त्यस्तै त्यहाँ चाहिँ हामी पढ्छौँ फ्री रेडिकल एडिसन डिटेलमा पढ्छौँ कि। जसरी कि हामीले याद गर्दा हामीले एल्डिहाइड किटोन पढ्ने बेलामा न्युक्लियोफिलिक एडिसन रियाक्सन फुल डिटेलमा पढेको थियौँ नि न्युक्लियोफिलिक एडिसन रियाक्सनको बारेमा, त्यस्तै हामी यहाँ गर्नेवाला छौँ।
हुन्छ सर। हजुर।
ल ल ल, अब रियाक्सन, अर्को रियाक्सन के हो थाहा छ?
हुन्छ हुन्छ।
Now next reaction is, अब अर्को रियाक्सन भनेको बाई the reaction of होइन, by the reaction of phosphorus halides, थाहा छ नि एल्कोहलमा। र मैले भनेको थिएँ यो सबै रियाक्सन्सहरू पछि फेरि रिपिट हुन्छ अरे है। यो एल्कोहल भयो, यो एल्कोहललाई रियाक्सन गरेर PCl5सँग, PCl5 ल भने के भन्छ, यो हामीले पहिले पढिसकेका छौँ, RCl plus POCl3, POCl3 plus HCl है। त्यस्तै मलाई भन, 3 मोलिक्युल्स अफ एल्कोहललाई रियाक्सन गरेर PCl3सँग के भन्छ थाहा छ? 3 molecules of RCl plus H3PO3, H3 PBr3, soon, PBr3 and PI3, PI3 ध्यान सुन है, PBr3 and PI3 are less stable, PbI3 and PI3 are less stable, के हो थाहा छ? Less stable. Thus bromides and iodides, thus bromides and iodides P plus Br2 and P plus P plus I2 mixture is used. हो, त्यो रियाक्सन पढ्ने बेलामा थाहा छ नि, के अरे PCl3 होइन, ध्यान सुन है, PCl3 लेख्ने गरे हुन्छ, तर त्यो PBr3 लेख्ने गरे हुँदैन, P plus P plus I2, P plus Br2 लेख्ने गरे हुन्छ, because PBr3 र PI3 भनेको एकदमै लेस स्टेबल हो के, बुझिरहेको छु? ल अब रियाक्सन लेखिहालौँ फटाफट। अब एक लाइनको, अब यो यसमा कुनै मेकानिजम छैन होइन, so not necessary to go in detail. RCH2OH, ल भने RCH2OH लाई PCl5सँग रियाक्सन गर्यो भने के पाउँछ भन त? RCl पाउने हो। ल भने P plus I2, P plus I2सँग reaction गर्ने RI पाउने हो। ठिक छ यहाँसम्म? योभन्दा बढी क्वेसन बन्दै बन्दैन। Reaction of alcohol with PCl5, PCl3, reaction of alcohol with P plus I2 and P plus Br2, योभन्दा बढी क्वेसन यसमा बन्दै बन्दैन कि। अब न अरू एउटा रियाक्सन पढाइदिइरहेको छु जुन चाहिँ खासै अब के अरे खै कुनै कुनै बुकमा हुन्छ है। रियाक्सन अफ अल्केन, यो अल्केन हो, अल्केनलाई रियाक्सन गरेर SO2Cl2। Do know the name of this compound? SO2Cl2। SO2Cl2 को नाम थाहा छ? यो अल्केनलाई होइन, this is alkane, यो अल्केन हो। अल्केनलाई रियाक्सन गरेर SO2Cl2। फेरि भन, अल्केनलाई रियाक्सन गरेर केसँग भन? SO2Cl2। फेरि भन, अल्केनलाई रियाक्सन गरेर केसँग भन? SO2Cl2। यसको नाम के थाहा छ? Do you know the name of this compound? SO2Cl2। SO2Cl2 को नाम के हो? Sulfuryl chloride, sulfuryl chloride, sulfuryl chloride. फेरि भन, के नाम भन? सल्फ्युराइल क्लोराइड। फेरि भन, सल्फ्युराइल क्लोराइड। फेरि भन, सल्फ्युराइल क्लोराइड। के नाम भन? सल्फ्युराइल क्लोराइड। त्यसलाई हामी गर्छौँ रियाक्सन केसँग थाहा छ? Light organic peroxide, light and organic पेरोक्साइडको प्रेजेन्समा। र यो SOCl2बाट हामी के पाउँछौँ हेर? Cl dot पाउने हो, Cl dot पाउने हो, SO2 पाउने हो। ल भन, SO2Cl2 को नाम के भन? सल्फ्युराइल क्लोराइड, जहाँबाट हामी के पाउँछौँ? Cl dot, Cl dot SO2, Cl dot, Cl dot SO2। एउटा Cl डटलाई के गर्ने थाहा छ? यो आरसँग जोडिदिने हो। अर्को Cl डटलाई के गर्ने हो? एचसँग जोडिदिने हो। सो हामीले के पाउँछौँ फाइनली? हामीले के पाउँछौँ हेर? RCl plus HCl, RCl plus HCl र फाइनली के पाउने भने SO2। एक लाइनको रियाक्सन। सो कुनै पनि अल्केनलाई है, कुनै पनि अल्केनलाई रियाक्सन गरेर सल्फ्युराइल क्लोराइड, के भन? सल्फ्युराइल क्लोराइड भनेको SO2Cl2, sulfuryl chloride भनेको SO2Cl2। So alkane SO2Cl2 light organic peroxide के पाउने भने RCl plus HCl plus SO2। अब एउटा रियाक्सन हुन्छ बोरोडिन हुन्सडिकर रियाक्सन। यो पनि फ्री रेडिकल मेकानिजम हो। Yes, this reaction is also free radical mechanism है। यो रियाक्सन पनि के हो भने त फ्री रेडिकल मेकानिजम। यो रियाक्सन पनि के हो भने त फ्री रेडिकल मेकानिजम। यो रियाक्सनको नाम पनि के हो भने फ्री रेडिकल मेकानिजम। अब सुन, एउटा अर्को रियाक्सनको नाम के हो थाहा छ? बोरोडिन हुन्सडिकर रियाक्सन पढेछौ? Silver salt of carboxylic acid, Borodin होइन, बोरोडिन हुन्सडिकर रियाक्सन। ल म नाम लेखिदिन्छु, बोरोलिन होइन, बोरोलिन होइन, कसले बोरोलिन लेखिरहेछ? बोरोलिन होइन, बोरोडिन। यो बोरोलिन, बोरोलिन होइन, बोरोडिन है, हुन्सडिकर रियाक्सन। ठिक छ। अर सिम्पली यसलाई हुन्सडिकर रियाक्सन पनि भन्छ। सिम्पली हामी के भन्छौँ थाहा छ? यस, पाइरिडिन युज गर्ने बेला, पाइरिन युज गर्ने बेला। यस, सिम्पली यसलाई के भन्छ? हुन्सडिकर रियाक्सन पनि भन्छ। यो पनि तिमीले प्लस टूमा पढाएको छैन होला, यो पनि तिमीले प्लस टूमा पक्कै पढाएको छैन होला, हुन्सडिकर रियाक्सन। यहाँ हामी के लिन्छौँ थाहा छ? Silver salt of fatty acid भनेको कार्बोक्सिलिक एसिड। पढेको हो र यो? ए हो र, थाहा भएन है। Silver salt of fatty acid के भन? सिल्भर सल्ट अफ के भन फ्याटी एसिडलाई रियाक्सन गरेर केसँग रियाक्सन गर्ने भन त? रियाक्सन केसँग गर्ने फटाफट भन। सिल्भर सल्ट अफ फ्याटी एसिडलाई केसँग रियाक्सन गर्ने फेरि भन। सिल्भर सल्ट अफ फ्याटी एसिडलाई केसँग रियाक्सन गर्ने भन? हेलोजन। हेलोजन के हुनु पर्यो भन? हेलोजन के हुनु पर्यो भन? Bromine, Br2, Br2। You can take Cl2 also, you can take Cl2 also, तर मेजर के हो थाहा छ? Br2 है। सो के भन्छ थाहा छ? यो इन प्रेजेन्स अफ CCl4 है, र हिट गर्नुपर्ने, हिट पनि गर्नुपर्छ। यहाँबाट के गर्ने? एउटा ब्रोमिन, यहाँबाट एउटा ब्रोमिन यसरी लिन्छ, यसले AgBr बनाउँछ। यो CO2 यहाँबाट भाग्छ के, अनि एउटा एक्स चाहिँ यहाँ गएर जोड्ने हो क्या। सो भेरी सिम्पल, आरएक्स बनाऊ, आरएक्स बनाऊ, प्लस CO2 भाग्यो plus AgX। And this reaction is decarboxylation because there is a removal of carbon dioxide. यो रियाक्सन के थाहा छ? डिकार्बोक्सिलेसन रियाक्सन हो because there is the removal of के भन, there is the removal of के भन carbon dioxide. Mechanism not important, mechanism यो रियाक्सनको इम्पोर्टेन्ट होइन, यो रियाक्सनको मेकानिजम is not important. चाहिन्छ भने गरिदिउँ, चाहिन्छ भने गरिदिउँ, चाहिन्छ म गरिदिउँ मेकानिजम। एक लाइन सुन, एक लाइन यसो गरिदिन्छु, हेरौँ अब कतिको बुझ्छु मलाई थाहा छैन है। एक लाइन यसो गरौँ न, हेरौँ न, नबुझ्यो झन् राम्रो है, बुझ्यो भने ठिक छ होइन, बुझेन भने झन् राम्रो है। एकचोटि हेर त मेकानिजम, एकचोटि ट्राई गर त, हेर त। यो आरसिओओ हेर, सबैजना हेर है, RC double bond O OAg plus bromine। हेर त, यो RC double bond OOAg plus bromine। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ध्यान सुन है, फर्स्ट स्टेपमा के हुन्छ हेर है, यो एजिबिआर यहाँबाट भाग्छ कि एजिबिआर, र हामीले के पाउँछ हेर, RC double bond O OBr। Check गरेर ठिक छ हेर त, RC double bond OOBr। हेर त, फर्स्ट स्टेप भनेको silver salt of carboxylic acid र ब्रोमिन रियाक्सन गर्छ र एजिबिआर भाग्छ र हामीले के पाउने हो? आरसिओओबिआर। हेर त ठिक छ, आरसिओओबिआर। अब यो ब्रोमिनमा के रहेछ थाहा छ? इन ब्रोमिन there is, ल भन, ब्रोमिनमा के रहेछ भन, ब्रोमिनमा के रहेछ भन, ब्रोमिनमा के रहेछ? Lone pair. अक्सिजनमा के रहेछ? Lone pair. यहाँ के हुन्छ? लोन पेयर, लोन पेयर के हुन्छ? Repulsion. Lone pair, lone pair के हुन्छ? रिपल्सन। यहाँ हामीले मिडियम के गर्छौँ थाहा छ? CCl4 medium र हिट पनि गर्छौँ। Hit CCl4 non polar medium लिने हो। पोलर मिडियममा के हुन्छ? हेट्रोलाइटिक क्लिभेज हुन्छ। नन पोलर मिडियममा के हुन्छ? यो सल्भेन्ट हो, CCl4 solvent हो है। सो नन पोलर हामी के किन लिएको भन्दाखेरि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ भन? हेट्रोलाइटिक क्लिभेज हुन्छ। के हुन्छ भन? होइन, होमोलाइटिक क्लिभेज हुन्छ, फ्री रेडिकल भन्छ। के भन्छ भन त? फ्री रेडिकल। हेर, RC double bond O dot plus Br dot। फेरि यहाँ के हुन्छ त? यो दुइटा इलेक्ट्रोन यहाँ के हुन्छ? फ्री रेडिकल डिभिजन हुन्छ होइन, होमोलाइटिक फिजन हुन्छ। र यहाँबाट हामीले के, this is carbon dioxide and this is R dot। हामी के पाउँछौँ? Are dot plus CO2। यो प्रोसेस के भन? डिकार्बोक्सिलेसन प्रोसेस हो। यो जुन आर डट बन्यो नि, यो आर डट अघि जुन बिआर डट बनाएको थियो नि, यो बिआर डटसँग रियाक्सन गरेर के बनाउँछ भने आरबिआर बनाउँछ। हेर त मेकानिजम हेर त, कतिको बुझेर त। So this is an example of free radical mechanism। के एक्जाम्पल भन? Free radical mechanism। Hunsdiecker reaction proceeds through free radical mechanism। Hunsdiecker reaction के अरे फ्री रेडिकल मेकानिजम। सो पहिला हामीले के बनाउँछौँ भने RC double bond OOBr बनाउँछौँ। फ्री रेडिकल डिभिजन हुन्छ त्यहाँ, होमोलाइटिक डिभिजन हुन्छ, RCOO dot plus Br dot। त्यसपछि फेरि के हुन्छ? कार्बन डाइअक्साइड निक्लिन्छ, R dot plus carbon dioxide। त्यसपछि R dot plus Br dot equal के भन्छ? आरबिआर भन्छ। के भन्छ भने आरबिआर भन्छ। र यो रियाक्सनमा रियाक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने steric hindrance। Reactivity inversely proportional to के हुन्छ भने steric hindrance। Reactivity inversely proportional to के हुन्छ भने स्टेरिक हिन्ड्रेन्स। फेरि भन, रियाक्टिभिटी के हुन्छ भन त? रियाक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन त? स्टेरिक हिन्ड्रेन्स। त्यही भएर होइन, CH3 COOAg is more reactive than CH3 CH2 COOAg is more reactive than CH3C CH3 CH3 COOAg। This is the reactivity order। यो के थाहा छ? Reactivity order। Reactivity inversely proportional to के हुन्छ भन? रियाक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन? Steric hindrance. So म तिमीलाई होइन यो प्रोसेसबाट है, ध्यान सुन, यो प्रोसेसबाट होइन, के अरे यो प्रोसेसबाट हामीले त्यो बनाउनु मिल्दैन कि आयोडाइड बनाउनु मिल्दैन। नेमको बुकमा लेखाएको छ, पढ्दा हुन्छ। Iodides however can not be prepared by this method। यदि तिमीले आयोडिन ल्याएको छौ भने हामीले के पाउँछौँ थाहा छ? इस्टर पाइदिन्छौँ कि। यदि तिमीले आयोडिन लियौ भने हामीले के पाउँछौँ थाहा छ? इस्टर। हेर, RC double bond O OAg। यदि तिमीले ब्रोमिन नलिकन आयोडिन लियो भने यहाँ अर्कै ताण्डव सिचुएसन भइदिन्छ। RCOOR plus CO2 plus twice AgI के भनिदिन्छ भने इस्टर। र यो रिएक्सनको नाम के थाहा छ? बिर्न बर्न के नाम छ यार, Simonini reaction. Simonini reaction. Iodine लियो भने इस्टर भनिदिन्छ, यति याद गरौँ न, आयोडिन लियो भने इस्टर। ल यसको की पोइन्ट याद गरौँ, यसको की पोइन्ट याद गरौँ, ल यसको की पोइन्ट याद गरौँ, यसको की पोइन्ट के के हो याद गरौँ। ल न बोरोडिन हुन्सडिकर रियाक्सन भनेको की पोइन्ट याद गरौँ, बोरोडिन हुन्सडिकर रियाक्सनको की पोइन्ट याद गरौँ। यो कस्तो रियाक्सन हो भने फ्री रेडिकल रियाक्सन। कस्तो रियाक्सन हो भने this reaction is free radical reaction। यो रियाक्सनमा के हुन्छ? फ्री रेडिकल मेकानिजम हुन्छ।
हाम्रो रियाक्टेन्ट साइडमा हामीले के लिनु पर्यो भन? यो रियाक्सन हेरेर आरसी डबल बन्ड ओओएजीलाई हेलोजनसँग रियाक्सन गरेर in presence of CCl4 heat गरेर हामीले के पाउने? आरएक्स पाउने हो। र एक्स तिमीले लिन पाउँछौ ब्रोमिन, एक्स तिमीले लिन पाउँछौ क्लोरिन, तर मेन भनेको ब्रोमिन है। त्यसपछि यदि तिमीले झुकेर आयोडिन लियो भने हामीले हेलो अल्केन पाउँदैनौँ, हामीले के पाइदिन्छ भने इस्टर। र त्यो रियाक्सनको नाम के भइदिन्छ भने साइमोनिनी रियाक्सन। के नाम भइदिन्छ भने सिमोनिनी रियाक्सन। फेरि भने के भइदिन्छ भने सिमोनिनी रियाक्सन। के भइदिन्छ भने सिमोनिनी रियाक्सन। ल, सो अब अहिलेसम्म हामीले गरेको त्यो 8-9 वटा रियाक्सन्सहरू जुन छ नि, 8-9 रियाक्सन्सहरू सबैलाई म सर एकचोटि रिकल गराउँछु। र आजसम्म हामीले जुन पढेको हेलो अल्केन इन्ट्रोडक्सन पढ्यौँ, त्यसपछि हामीले के पढ्यौँ? प्रिपरेसन मेथड पढ्यौँ। यसको म 25-30 वटा क्वेसनको क्वाड गराउँछु। Are you ready guys? अहिलेसम्म हामीले के के गर्यौँ भन? अहिलेसम्म हामीले के के गर्यौँ भन? हामीले जुन मेथडहरू पढ्यौँ नि, यो मेथड के गर्ने भन? क्वाड पनि गरिहाल्ने हो। के गर्ने भन? क्वाड। एउटा अर्को पनि रियाक्सन हुन्छ, पढ्न मन लाग्यो पढ्यो हुन्छ। ल्याएर टिल्डेन्स रिएजेन्ट थाहा छ? Do you know the Tilden's reagent? Nitrosyl क्लोराइडलाई के भन्छ? टिल्डेन्स रिएजेन्ट भन्छ। टिल्डेन्स रिएजेन्ट भनेको नाइट्रोसिल क्लोराइड। हेर हेर, यो RNH2, यो प्राइमरी अमाइन हो। प्राइमरी अमाइनलाई रियाक्सन गरेर Tilden's reagent, primary amines when reacted with Tilden's reagent, Tilden's reagent भनेको NOCl के। NOCl हामी के भन्छौँ? Tilden's reagent, nitrosyl chloride. Tilden's reagent is actually nitrosyl chloride. त्यसलाई यसरी लेख न, N double bond O र यहाँ Cl, यसरी लेख त, N double bond OCl लेख होइन। अनि यहाँबाट यो N2 झिक्देऊ, N2 झिक्देऊ होइन। यहाँबाट के भन्नु? जल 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 RCl। So हामीले के पाउँछौँ थाहा छ? यहाँ हिट पनि गर्नुपर्छ। हामीले के पाउँछौँ थाहा छ? RCl पाउने हो, नाइट्रोजन ग्यास यहाँबाट फुत्त भाग्ने हो र के पाउने भने जल पाउने हो। यो रियाक्सनबाट पनि के बनाउनु मिल्छ? RCl बनाउन मिल्छ। ल भने यो कम्पाउन्ड NOCl को नाम के भन? टिल्डेन्स रिएजेन्ट। फेरि भन, so from primary amines also है, प्रिपरेसन फ्रम के भन? Primary amines. Primary अमाइन्सबाट पनि के गर्न मिल्छ त भन्दाखेरि बनाउन मिल्छ। ल अब म वान बाई वान के अरे उ गर्दै जान्छु। क्वेसन बहुत मजा आउँछ कि हेर, टेक्स्ट कति बजी मलाई थाहा छैन होइन, टेक्स्ट त पहिल्यै पढिरह। यसको जुन हामी क्वेसन गर्छौँ नि, क्वेसन्स के अरे प्र्याक्टिस होइन, क्वाड गर्छौँ नि, यतिसम्म मात्रै क्वाड, केमिकल प्रोपर्टिजको होइन, प्रिपरेसन र इन्ट्रोडक्सनको मात्रै क्वाड है। सो त्यो गर्दाखेरि बहुत रमाइलो रमाइलो लाग्छ क्या तिमीहरूलाई, पुरै पुरा कोर्स सकिया जस्तो फिल हुन्छ। अब म के गर्दैछु भने अमिषा खनाललाई मैले फेरि अनम्युट गरेँ।
Hello sir.
ल, सो हामीले अहिलेसम्म नसुनाए, सबैजना सुनाए, हामीले अहिलेसम्म 9वटा मेथड अफ प्रिपरेसन पढ्यौँ, 9 मेथड्स अफ प्रिपरेसन। फर्स्टमा के थियो भन त? फर्स्टमा हेलो अल्केनलाई कसरी बनाउने? कपी पल्टाइहाल, कपी पल्टाएर हेरिहाल। फर्स्ट के थियो भन्दाखेरि by direct halogenation of alkane थियो, by direct halogenation of alkane. एक लाइनमा याद गर, एक लाइनमा के याद गर भन्दाखेरि अल्केन हेलोजन, के भन त? Alkane halogen in presence of sunlight haloalkane. फेरि एक लाइन रियाक्सनको एक लाइन याद गर, अल्केन हेलोजन सनलाइट हेलोअल्केन। र यहाँ चाहिँ हामी के लिन्छौँ? यो हेलोजन के लिन्छौँ? ब्रोमिन लिन्छौँ र हामी के लिन्छौँ? क्लोरिन लिन्छौँ। आयोडिन र फ्लोरिन जेनरली हामी लिँदैनौँ, फ्लोरिन त लिँदै लिँदैनौँ होइन, त लिनै मिल्दैन। र आयोडिन पनि हामी जेनरली लिने गरेका हुँदैनौँ के, because त्यहाँ छुट्टै रियाक्सन, रिभर्सिबल रियाक्सन भइदिन्छ होइन, र त्यसको लागि फेरि छुट्टै नाटक गर्नुपर्छ, गाह्रो किन गर्ने? सो हामी के गर्छौँ? Cl लिन्छौँ, Cl2 लिन्छौँ र Br2 लिन्छौँ। यो मेथडबाट पनि के गर्न मिल्छ? हेलो अल्केन बनाउन मिल्छ। र यो मेथडमा के मेकानिजम इन्भल्भ भएको हुन्छ? Free radical mechanism. त्यसपछि अर्को के थियो भने मेथड, अर्को मेथड के थियो भने हेलो अल्केन बनाउने, अर्को थियो अल्किनलाई रियाक्सन गरेर HX, alkene when reacted with के भन्न HX, र मार्कोभनिकोफ्स एडिसनबाट के बनाउने? प्रोडक्ट बनाउने हो, हेलो अल्केन बनाउने हो। र alkene when reacted with HX फर्स्टमा के भन्छ? कार्बोकेटाइन भन्छ। त्यसपछि बल्ल न्युक्लियोफाइलले के गर्ने हो? अट्याक गर्ने हो। र रिएरेन्जमेन्ट हुनेवाला छ भने पहिला रिएरेन्जमेन्ट गर्ने अनि बल्ल प्रोडक्ट बनाउने। थर्ड मेथड के थियो भने, what is the third method भन? Reaction of alcohol with HX, reaction of alcohol with HX, HI र HBr ल्याएको छ भने ZnCl2 लिइराख्नु पर्दैन। तर HCl सुन है, HCl र तिम्रो एल्कोहल यदि 1 डिग्री छ भने, HCl र एल्कोहल 1 डिग्री छ भने हामीले के लिनुपर्छ भन्दाखेरि ZnCl2 लिनुपर्छ, because रियाक्सनको रेट के हुन्छ? एकदम स्लो हुन्छ कि। सो रियाक्सनको रेट बढाउनलाई हामी के गर्छौँ? ZnCl2 लिने गरेका हुन्छौँ। र के अरे anhydrous ZnCl2 plus concentrated HCl, anhydrous ZnCl2 plus concentrated HCl, त्यो मिक्सरलाई हामी के भन्छौँ? Lucas reagent.
तेस्रो भयो। चौथो त के थियो भन्दाखेरि एल्कोहललाई रियाक्सन गर SOCl2सँग, एल्कोहल when reacted with के भन SOCl2, डार्जेन्स प्रोसेस। त्यसपछि के थियो भने alcohol when reacted with PCl5, PCl3 होइन, P plus Br2, P plus I2, these are the methods है। अर्को मेथड के थियो भन, अर्को मेथड के थियो भन, हुन्सडिकर रियाक्सन, के अरे सिल्भर सल्ट अफ के भन, सिल्भर सल्ट अफ कार्बोक्सिलिक एसिडलाई रियाक्सन गरेर Br2सँग हामीले के पाउने? आरबिआर। यो रियाक्सनमा पनि के हुन्छ? फ्री रेडिकल मेकानिजम इन्भल्भ भएको हुन्छ र रियाक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? स्टेरिक हिन्ड्रेन्स। अर्को हामीले पढाएको थियौँ बाई हेलोजन एक्सचेन्ज मेथड। यो कस्तो रियाक्सन हो? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो। ध्यान दिनुहोस् है, बाई हेलोजन एक्सचेन्ज मेथड यो रियाक्सन भने कस्तो रियाक्सन हो? It is nucleophilic substitution reaction, it is nucleophilic substitution reaction. यो दुई दुई टाइपको रियाक्सन हुन्छ हेलोजन एक्सचेन्ज मेथड। एउटा हुन्छ फिङ्कलस्टिन, अर्को हुन्छ स्वार्ट्स रियाक्सन। फिङ्कलस्टिन भनेको आरसिएल आरबिआर लाई केसँग रियाक्सन गर्नु पर्यो? केआईसँग रियाक्सन गर्नु पर्यो, आरआई बन्छ। र अर्को स्वार्ट्स रियाक्सन भनेको आरसिएल आरबिआर एजिएफ अर एजिएफ टूसँग रियाक्सन गरेर के भन्छ भन्दाखेरि आरएफ बन्छ के। र यो रियाक्सनबाट आरआई बनाउन मिल्छ, यो रियाक्सनबाट आरएफ बनाउन मिल्छ। त्यसपछि हामी के पढ्यौँ? By reaction of alkane with sulfuryl chloride. Sulfuryl chloride भनेको SO2Cl2, SO2Cl2। त्यसपछि प्राइमरी अमाइन्सलाई रियाक्सन गरेर Tilden's reagent, primary amine when reacted with Tilden's reagent हामीले के पाउने हो? आरसिएल। टिल्डेन्स रिएजेन्ट भनेको के थाहा छ? एनओसिएल, नाइट्रोसिल क्लोराइडलाई हामी के भन्छौँ? टिल्डेन्स रिएजेन्ट। अब हेर त, एक सर्टमा हामीले पुरै प्रिपरेसन सकायो। मजा आएछ? जस रमाइलो भएको होला जस्तो लाग्छ मलाई। अब खै कतिको रमाइलो भएको छ मलाई थाहा छैन। एक सर्टमा तर थाहा छ, रमाइलो भनेको यसरी हुँदैन कि, पढेर कहाँ हुन्छ यार, पढेर हुँदैन कि। रमाइलो कति क्वेसन प्र्याक्टिस गर्छौँ कि, बिना क्वेसनको केही अर्थ छैन। म फेरि भनिरहेको छु है, बिना क्वेसनको होइन, बिना क्वेसनको केही अर्थ छैन कि। अब यो अहिले पढ्यो, पहिले मैले पढेँ, के अरे हेलोजन एक्सचेन्ज पनि पढेँ, स्वार्ट्स पनि पढेँ, सब भुलिहाल्छु 10 दिनपछि, 5 दिनपछि। क्वेसनबाट बल्ल तिमीले चाहिँ कन्सेप्ट क्लियर हुन्छ कि। सो हामी के गर्छौँ भन्दाखेरि इन्ट्रोडक्सन प्लस क्लासिफिकेसन प्लस प्रिपरेसनको के गर्छौँ? क्वाड गर्छौँ। We are going to do the quad in next class, in next class. भोलि त छुट्टी छ नि हौ। भोलि कहाँ? भोलि जनवरी 1 यार। भोलि प्लान गर के, कसरी रक गर्ने यो 20, के अरे 21लाई कसरी रक गर्ने, प्लान त गर्नु पर्यो नि। यस पर्सि हुन्छ। यस पर्सि हामी के गर्छौँ? क्वाड। स्याटरडे हाम्रो क्लास हुन्छ, 10 बजीदेखि भइहाल्छ नि। सो दिनमा दुईवटा क्लास, के अरे सर, दिनमा दुईवटा क्लास गरौँ न पर्सिदेखि। सर डेमा इनअर्ग्यानिक छ है। अब यार इनअर्ग्यानिक 2:30मा मैले राख्न त राखेको थिएँ, तर के अरे उता नेममा बोलाएको रहेछ सबै टिचरलाई क्या आज नेम रियाक्स, त्यही भएर खै के गरौँ के गरौँ जस्तो भएको छ कि। टाइम त मैले दिन त दिइसकेको छु 2:30मा होइन। तिमीहरूको जाँच चाहिँ फागुनतिर हुन्छ, माघमा हुने चान्स छैन है। फागुनको सेकेन्ड विकतिर हुन्छ। अब फेरि मैले अब यो चाहिँ अब के अरे यो अहिले मैले भन्न त भन्दै होइन तिमीलाई फागुनको, अब भोलि गएर माघमै भइदियो भने त जस मैले यसो एनालाइसिस गर्दाखेरि मलाई चाहिँ फागुनभन्दा पहिला हुने चान्स देखिनँ कि मैले जाँचको होइन, किनभने यो फर्स्टचोटि जाँच हो। So they need much more preparation के, हतार हतारमा स्योर गर्दैन के, बदनामी हुन्छ भनेर के। सुमी गुप्ता फिनोलको क्वाड कहिले गर्ने? फिनोलको मैले भर्खर आजै गराउन खोजिरहेको थिएँ, तर 2 मन्थ बाँकी होला है। 2 मन्थ जति बाँकी छ, 1.75 महिना, 2 महिना त स्योर बाँकी छ कि, 1.75 महिना र 2 महिना स्योर बाँकी छ। मार्केटमा केटाहरू यसै हल्ला गर्छन्। अब सुन न, त्यो हल्लाको पछाडि नपढ न। Let's अब एउटा इक्जाम्पल दिइरहेको छु, 10 दिनपछि जाँच भइदियो भने इक्जाम्पल सबैको लागि हो नि त्यो।
10 दिनपछि एक्जाम भइदियो भने यस्तो थोरै न हुन्छ, तिम्रो लागि मात्र हुँदैन नि त, त्यो जम्मैको लागि हो नि त्यो, हो किन भन, किन टेन्सन लिने बेकारमा? Why to take tension? So के अरे भोलि तिमीहरूको क्लासेस नभएको कारणले भोलि त छुट्टी हो नि त, भोलि सब छुट्टी छ नि त। सो मेरो एउटा हम्बल रिक्वेस्ट छ, के गर भन्दाखेरि यो फिनोल भयो होइन, फिनोल भयो, इथर भयो, एल्डिहाइड किटोन भयो, phenol, ether, aldehyde, ketone, alcohol, यति टपिक हामीले सकाएछौँ। यिनीहरूको मजाले मजाले के गर भन्दाखेरि एकचोटि उ गरिहाल के, रिभाइज गरिहाल के, फिनोल रिभाइज गरिहाल, इथर गरिहाल, एल्डिहाइड किटोन गरिहाल, अल्कोहल गरिहाल, सबै मजाले रिभाइज गरिहाल है। अल्कोहलको क्वाड कहिले हुन्छ? अल्कोहलको क्वाड चाँडै हुन्छ, एकदम चाँडै हुन्छ, एकदम चाँडै। When you are not reading, assume that when you are not reading, assume that your computer is reading. Pranjal Siwakoti, आज एउटा तिमीलाई क्वेसन थाहा छ तिमीहरूलाई? कता गयो यार क्वेसन पनि छोड्दो। एउटाले सोध्छु ल, एकजनालाई सोध्छु ल, हिजो क्लास लिएको थिएँ कि थिएन? विदुर मिश्राले इनर्गेनिक, हेलो विदुर।
हजुर सर।
इनर्गेनिक ग्रुपमा छौ कि नै तिमी?
छु।
मलाई भन त, यो सेकेन्ड बी ग्रुप जुन छ नि, सेकेन्ड बी ग्रुपका एलिमेन्टहरू थाहा छ? कुन कुन एलिमेन्ट हुन्छ?
सेकेन्ड बीको कपर, जिङ्क।
सिल्भर। अरे कहाँ यार भाइ, गल्ती गर्यो यार। कपर भनेको त फर्स्ट बी हो, कपर सिल्भर गोल्ड भनेर के, एजी सियु एजी एयु भनेर, कपर सिल्भर गोल्ड भनेको त फर्स्ट बी हो। सेकेन्ड बी भनेको zinc cadmium mercury हो के, हो, जिङ्क क्याडमियम मर्करी।
Zinc, cadmium, mercury.
ल भन, यो जुन यो 3D series हुन्छ, 4D series हुन्छ, 5D series हुन्छ नि, होइन, 3D 4D 5Dमा सबसे कम मेल्टिङ पोइन्ट कसको हुन्छ?
हजुर।
सबसे कम मेल्टिङ पोइन्ट।
कम मेल्टिङ पोइन्ट चाहिँ सेकेन्ड बीको।
हजुर होइन, मैले यो भन्नु खोजेको, यो सेकेन्ड बीको एलिमेन्टहरू के हुन्छ?
सेकेन्ड बी।
सबसे बढी कसको हुन्छ? सेकेन्ड बीको सबसे कम हुन्छ, सबसे बढी कसको हुन्छ?
क्रोमियम, टङ्स्टन।
क्रोमियमवाला। अब त्यो क्रोमियमवाला फ्यामिली भनौँ न, क्रोमियम, क्रोमियम र लास्टमा टङ्गस्टन थियो।
हजुर।
टङ्गस्टनको सिम्बल के हो?
डब्लु।
डब्लु। बिचमा एउटा थियो, बिचमा एउटा थियो कि बिचमा पनि एउटा एलिमेन्ट अझ थियो।
मोलिब्डेनम।
त्यो कुन ग्रुपमा पर्छ? 3D 4D 5D 6D कुन ग्रुपमा पर्छ? कुन सिरिजमा पर्छ?
6।
होइन, कुन सिरिजमा पर्छ? 3Dमा कि 4Dमा कि 5Dमा?
4D।
4D। Very good, excellent. यति सम्झाएको छ भने पुग्यो यार, यो मोर देन सफिसियन्ट हो के। यो कुरो जुन हिजो मैले जति कुरो यो नाटक गरेको थिएँ नि, यो याद भयो भने तिमीलाई म जब क्वाड गराउँछु नि अथवा गएर तिमी पास क्वेसन्सहरू इन्डियामा एक्जाम आएको क्वेसनहरू हेर के, सबै क्वेसनको आन्सर मिल्छ के। त्यति खालि सम्झे पुग्यो के। खासमा स्टुडेन्टले के गर्छ भन्दाखेरि यो मेकानिजमको पछाडि खुब दौडिरहेको हुन्छ, चाहिने त हामीले गरि नै हाल्छौँ के। एक लाइनको रियाक्सन जुन छ नि त्यो चाहिँ याद भयो भने पुग्यो कि। यो मैले पढाएको छु नि रियाक्सन्स अफ के preparation of haloalkane from primary amines, एक लाइन यो रियाक्सन याद गर, प्राइमरी अमाइन नाइट्रोसिल क्लोराइड, यो फोटो सम्झिहाल के, नाइट्रोजन हटाउने, पानी हटाउने, आरसिएल, सक्यो। यति भएपछि पनि तिम्रो Organ एक लाइनको रियाक्सन चाहिँ सम्झिनुपर्छ है।
हुन्छ sir.
ल सबैलाई by.
Thank you sir.
By. अब हाम्रो अर्ग्यानिकको क्लास कहिले हुन्छ? पर्सि हुन्छ 10 बजे है। पर्सि भरे क्लास हुन्छ कि हुँदैन? 2 बजेको भरे क्लास नहुने भयो भने 2 बजे नोटिस आउँछ, तर म सकभर ट्राई गर्छु क्लास हुन्छ भनेर है। सकभर म ट्राई क्लास हुने गरी गर्छु होइन, भएन भने 2:30 क्लास भनेको छु नि त मैले, यदि नहुने भएपछि के हुन्छ भन्दा 2 बजे नोटिस आउँछ फेसबुक ग्रुपमा। सकभर म ट्राई गर्छु, लिने ट्राई गर्छु कि, किनभने भोलि छुट्टी छ नि त। सकभर म ट्राई गर्छु, लिने ट्राई गर्छु है। सबैलाई ह्याप्पी न्यू इयर।